दर्शकवृन्द नमस्ते, यहाँहरूलाई स्वागत छ लोकेन्द्र देउवा युट्युब च्यानलमा। आज विशेष गरी म प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु तपाईँहरूको सामुन्ने र कैलाली जिल्लाको त्रिशक्ति नगरपालिका वार्ड नम्बर 4 कुणीमा आज यो बाढी आइरहेको अवस्था छ। कुणी लगायत कुणी, भुरुवा अनि लालबोजी लगायत सम्पूर्ण भजनीको इलाकामा बाढी पसेको अवस्था छ र यहाँको एकदमै कष्टकर जीवन चलिरहेको छ र यहाँका गाउँ गाउँमा, खेत खेतमा, घर घरमा बाढी परेर जनजीवन प्रभावित बनेको छ र सम्पूर्ण मानिसहरूको आफ्नो खान समेत नभएको अवस्थामा अहिले यो भिडियो म प्रसारण गरिरहेको छु।
डोरा आलियान डोराबाट तान्न लान परे हेर, एका बाजे बाजे परे एकी दिदी परे। नै यही फुच्चोलाई कुट्ने यहाँ अघिलाई छोडियान बिचरा हौ यहाँ। यहाँ बिचरा जसरी बचाउने यहाँ बचालन भनिकन छाता नतावटा छोडी राइदियो अहिले छाता टक्कै राइदियो।
अहिले यो भिडियो प्रसारण गरिराख्दाखेरि तपाईँहरूको यो गाउँमा बस्ने मानिसहरूको एकदमै बिचली भएको छ र हेर्नुहोस् यो एकदमै माथि कम्मरसम्म पानी आउने खालको बाढी आइसकेको छ र घर घरमा भइया बसिसकेको अवस्था छ।
मान्छे मरिकन खाँदैन मैले यस्तो जानु नमिल्ने।
ल हेर्नुहोस्, यो भिडियो म तपाईँहरूमा देखाइरहेको अवस्था छ। एकदमै प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई म जानकारी गराइरहेको छु, ताजा ताजा अपडेट गरिरहेको छु र अहिलेसम्म यो भिडियो बनाउने बेलासम्म पानीको बहाव बढिरहेको अवस्था छ र पछि के हुने हो भन्ने यहाँको म भन्न नसक्ने अवस्था छ हामी कसैले पनि। अब हेर्नुहोस् यो भिडियो यसरी गर्न भइरहेको छ यहाँनिर। यो हेर्नुहोस्, यो घरमा हेर्नुहोस्, भित्र छिर्न छिर्न लागिसक्यो, भित्र छिरिसकेको अवस्था छ यो घरमा पानी। र यतातिर सम्पूर्ण आफ्नो गाउँको के अरे गाईबस्तुहरू सबै ल्याएर रोडमा आउनु भएको छ। यहाँनिर सबैजना एकदमै सबैजना आउनु भएको छ रोडमा।
एमबी छैन मेरोमा।
म अहिले भिडियो प्रत्यक्ष प्रसारणमा छु भिडियोको। तपाईँहरूले पनि एकदमै
कहाँ एमबी उठ्नु मेरो वाला छैन। भिडियो मात्रै बनाउनु।
केयर गर्नुहोला, एकदमै उच्च ठाउँमा बस्नुहोला।
भजनीमा भजनी कुरीमा यसरी डुबाए हजुर ल के गर्ने, बचाउन आइहाल्नु भइरहेको।
हिजोदेखि एकदमै अस्तिदेखि परेको पानीले एकदमै जनजीवन कष्टकर भइरहेको छ। यहाँ गाउँ गाउँमा भइयापछि पानी बाढी पसेकोले एकदमै प्रभावित बनेको छ जनजीवन। बिहानबाट सबैजना एकदमै सङ्घर्ष गरिराख्नु भएको छ, आफ्नो सामानहरू बचाउन, आफ्ना गाईबस्तुहरू बचाउन एकदमै सङ्घर्ष गरिरहेको अवस्था छ यहाँनिर।
रोडमा आएछन् मान्छे भरि, के गर्ने, मान्छे घर पनि
हेर्नुहोस्, यो हल्का उच्च ठाउँ यहाँनिर रहेछ। यहाँनिर चाहिँ गाईहरू बाँध्नु भएको छ सबैले।
यति हो तातो
एकदमै पानी पसेर सबैको घर घरमा हेर्नुहोस्, यो कुनै पनि घर बाँकी छैन, पानी नपसेको घर कुनै छैन। एकदमै कष्टकर छ जिन्दगी यहाँको, जीवन एकदमै कष्टकर बितिरहेको छ आजको दिन। आजको दिन कालो दिन रहेछ भन्ने कुरा पनि भन्न चाहेँ सम्पूर्णलाई।
आँसु लाग्दैन।
भजनीवासीहरूले एकदमै केयर गरेर बस्नुहोला, सुरक्षित रहनुहोला, उच्च ठाउँमा गएर बस्नुहोला पनि भन्छु यो भिडियो मार्फत। जतिजनाले मेरो भिडियोलाई हेर्नु भएको छ, यो भिडियोलाई कृपया सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै भजनीवासीहरूको माझ पुगाउनुहोस् है त यो भिडियो।
हाम्रो घर सब भित्र गएछ। अघि भनिसक्यो भनिसक्यो।